सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो नयाँ टपिक अथवा हाम्रो टपिक छ आज चाहिँ जापानमा सेनमन गाक्को जान ठिक कि दाइगाको जान ठिक। अब यो यसमा ठ्याक्कै यही जाँदा ठिक अथवा यही गर्दा ठिक भन्ने कुरो चाहिँ हुँदैन होइन। र अब मैले भोगेको कुरा, मैले विगतका दिनदेखि के गर्दा ठिक हुने रहेछ भन्ने कुरा धेरै साथीहरूसँग अथवा धेरै मान्छेसँगको बुझ्दाखेरि चाहिँ अब कस्तो किसिमको फ्यामिलीको मान्छेले होइन, आफ्नो कस्तो किसिमको ब्याकग्राउन्डको मान्छेले दाइगाको जान ठिक रहेछ अथवा सेनमन गाक्को जान ठिक रहेछ भन्ने कुरा चाहिँ यस्तो छ धेरैको प्रतिक्रिया। र यो भिडियो हेर्दै गर्दा चाहिँ मान्छेहरू चाहिँ अब निहोनको गएको सकिन लाग्यो, दाइगाको जाँदा ठिक कि सेनमन गाक्को जाँदा ठिक भन्ने कुराहरू धेरै आइरहन्छ। यसमा चाहिँ अब तपाईँको मेन भनेको तपाईँले नेपालमा कति पढ्नु भएको हो भन्ने भर पर्छ एउटा है। पहिलो चाहिँ तपाईँको नेपालमा कति पढ्नु भएको भन्ने भर पर्छ। कति पढ्नु भएको भन्दा I mean तपाईँको 12 पास गरेर आउनुभएको अथवा नेपालमा ब्याचलर पास गर्नको, मास्टर पास गर्नको के छ त तपाईँको क्वालिफिकेसन भन्ने भर पर्छ एउटा कुरा। र मानौँ तपाईँ 12 पास गरेर आउनुभएको अहिले 20 वर्षको हुनुहुन्छ है। मानौँ ए भन्ने मान्छे छ, यो मान्छे चाहिँ नेपालमा 12 पास गरेर आएको छ, 20देखि 22-23 वर्षकोसम्म छ। र अर्को त्यही क्लासमा अर्को बी भन्ने मान्छे छ, नेपालमा दाइगाको पास गरेर आएको, यानि कि नेपालमा ब्याचलर पास गरेर आएको, ऊ चाहिँ अहिले 30 वर्षको भयो है। अब यस्तो कन्डिसनमा के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि ए भन्ने मान्छेको 20 वर्षको छ, 12 पास गरेको छ भन्दाखेरि अब उसको फ्यामिलीमा अथवा उसले बिहे गरेको छ कि छैन है। नर्मल्ली अब जापान बोलाइहाल्नुपर्छ कि पर्दैन, उसको श्रीमती अथवा छोराछोरीहरू छन् कि छैनन् भन्ने भर पर्छ एउटा कुरा है। र अर्को यता बी भन्ने मान्छेको पनि बिहे गरेको छ गरेको छैन, उसको लास्टमा गोल के हो है भन्नेमा भर पर्छ। र अब तपाईँले सेनमन गाक्को जाने अथवा दाइगाको जाने कन्डिसनमा दाइगाको जानुहुन्छ भन्दाखेरि तपाईँले 4 वर्ष पढ्नुपर्ने हुन्छ है। 4 वर्ष पढ्दाखेरि वर्षको कलेज अनुसार पनि हुन्छ, वर्षको 70 मानदेखि 75 मानसम्म दिन्छ है। बिचमा स्कलरसिपहरू पनि आउँछन्, स्कलरसिपको लागि म नेक्स्ट भिडियो बनाउँछु है। अब स्कलरसिप पनि आउँछन्, स्कलरसिप युज गरेर थोरै कलेज फी पनि त्यहाँबाट पेमेन्ट गर्न मिल्छ है। यो दाइगाको कुरा भयो। 4 वर्षपछि चाहिँ तपाईँले जापानिज बराबरको स्यालेरी पाउनुहुन्छ एउटा कुरा है। अनि अर्को कुरा भनेको तपाईँलाई चाहिँ यो जापानमा चाहिँ काम गर्दै गर्दा के हुन्छ भन्दाखेरि तपाईँ सेनमन गाक्को जानु भने त्यही फिल्डभन्दा अरू ठाउँमा है काम गर्न पाइँदैन। जस्तै मैले IT पढेँ भने आइटीको सेक्टरभन्दा बाहिर काम गर्न पाइएन। जस्तै मैले IT पढेँ है, सेनमन गाक्को IT business पढेँ भने मैले त्यो IT बिजनेसभन्दा अरू जस्तै म कम्पनीमा काम गर्छु अथवा सुपर मार्केटमा काम गर्छु भनेर गर्न पाएन क्या है। कि त त्यहाँसँग नायो म्याच हुनु पऱ्यो। IT पढेपछि मैले कम्पनीको वेबसाइटहरू बनाउँछु भन्नु पऱ्यो है, कम्पनीको प्रचार प्रसार गर्छु, को को कोहरू डिजाइनिङ गर्छु भनेर भन्नु पऱ्यो। होइन भन्ने भन्दा नर्मल रेजिउछु गर्ने उसमा चाहिँ तपाईँको त्यसरी गर्न पाइँदैन है। यो चाहिँ जापानको इमिग्रेसनको ल सम्बन्धी छुट्टै ऊ छ है। त्यो भएर चाहिँ आफूले काम गर्न पर्ने सेक्टर अथवा आफूले काम गर्ने यो जो ठाउँ छ त्योभन्दा बाहिर काम गर्न नपाउने भएको भएर चाहिँ प्रायले चाहिँ दाइगाको रोज्छ। दाइगाको रोज्यो भनेपछि तपाईँको फ्रिडम हुन्छ। जस्तै अब यानिची पास गर्नुभएको छ, यानन पास गर्नुभएको र दाइगाको पास गर्नुभएको जापानको भनेपछि तपाईँले जुनकै ठाउँमा पनि काम गर्न सक्नुहुन्छ है। त्यो चाहिँ यो दाइगाको मेन फाइदा हो। र दाइगाको बन्नुभयो भने तपाईँ भोलिका दिनमा तपाईँलाई पिआर पाउने चान्स पनि हाई हुन्छ, एकदम हाई हुन्छ र छिटो पनि हुन्छ। किनकि तपाईँ दाइगाको पाउनु भने तपाईँको नेन्सु माथि हुन्छ, भनेको वार्षिक आम्दानी तपाईँको धेरै हुन्छ। वार्षिक आम्दानी धेरै भयो भने चाहिँ तपाईँले भोलिका दिनमा जापानको स्थायी पर्मानेन्ट रेसिडेन्ट होइन पिआर पाउनको लागि चाहिँ छिटो आवेदन दिने अथवा त्यसरी चाहिँ तपाईँलाई सजिलो हुन्छ। र अर्को मेन पोइन्ट भनेको दाइगाको पास गर्नु भने सबै कम्पनीहरू है तपाईँ सुइसो गर्न सजिलो हुन्छ। सुइसो गर्न सजिलो भएपछि नर्मल कम्पनी सबै कम्पनीले राख्छु राख्छु भन्छन्। जस्तै अब टोकियो होइन, योकोहामा, साइतामा, नर्मल सिटी, विशेष ठुला ठुला सिटीहरूमा बस्न चाहिँ तपाईँलाई एकदम सजिलो चाहिँ पर्छ त्यसरी। किनकि सबै कम्पनीको रोजे भनेको दाइगाको मिनिमम पनि दाइगाको पढ्ने मान्छेको अब त्यो मान्छेको जस्तो आत्मा जस्तो भए पनि होइन, दिमाग जस्तो भए पनि यसले लगभग लगभग मिहिनेत गर्न सक्छ है भन्ने त्यस्तो किसिमको होइन मानसिक मान्छेले त्यस्तो किसिमको गरेर खानगारी गर्छ भन्ने चाहिँ धेरैको इकेनहरू छ। र दाइगाकोमा कुन सब्जेक्ट पढ्ने भन्ने कुरा चाहिँ अब तपाईँको इन्ट्रेस्टको कुरा हो। नर्मली चाहिँ केही चाहिँ पढ्ने मान्छेहरू पनि धेरै छन् होइन, केही चाहिँ दाइगाको पढ्नेहरू पनि धेरै छन् र कुरुमा पढ्ने पनि धेरै। नेपालीहरूको विशेष फोकस भनेको कुरुमामा, त्यहाँनिर चाहिँ अलिक स्यालेरी धेरै दिएको भन्ने, बोनसहरू पनि धेरै दिएको भन्ने चाहिँ धेरै सुनेको छ है। र यसैमा जोडिहालेँ, यसमा नर्मल हाम्रो धेरै साथीहरूले चाहिँ इन्जिनियर पढ्नुभयो, इन्जिनियर जापानमै इन्जिनियर पढेर धेरैले प्रगति गरेको पनि धेरै हुनुहुन्छ है।
र अर्को चाहिँ हाम्रो सेनमुनगाकोतिर जाउँ। सेनमुनगाको भनेको 2 वर्षको कोर्स हुन्छ है, मात्र 2 वर्षको कोर्स हुन्छ। 1 वर्ष तपाईँले फुल पढ्नुहुन्छ, सेकेन्ड वर्ष पनि तपाईँले पढ्दै गर्दै काम खोज्दै गर्दै गर्नुहुन्छ है। जापानमा के हुन्छ भन्दाखेरि तपाईँले पढिसकेपछि भिसा चेन्ज गर्छु भन्ने होइन कि पढ्दा पढ्दै पनि भिसा एप्लाई गराएर म पढेर पास भइसकेपछि कलेजले मलाई सर्टिफिकेट दिन्छ, त्यो सर्टिफिकेटको फोटोकपी लगाएर दिन्छु, तँलाई फोटोकपी ल्याइसकेर दिन्छु, मेरो भिसा चाहिँ अहिले प्रोसेसिङमा राखिदिए भनेर एप्लाई गर्न मिल्छ है। त्यसलाई चाहिँ अब त्यसपछि चाहिँ मिकमी भन्छ, सोचुग्यो मिकमी आरुकता भनेर भन्छ। जस्तै अहिले 2024 लाख भनेपछि 2025को सानगाचुमा सोचुग्यो हुने मान्छेले होइन अराउन्ड यो 2024को जुनी गाचुबाट भिसा एप्लाई गर्न मिल्छ भन्छ। त्यो चाहिँ इमिग्रेसनको उसमा वेबसाइटमा लेखिदिरहेको हुन्छ है। स्टार्ट गर्ने बेला भयो भने सानगाचु भयो भने चाहिँ ल 3 महिना अगाडिबाट भिसा एप्लाई गर्न स्टार्ट हुन्छ भनेर भन्छ है। त्यो गर्दाखेरि तपाईँले चाहिँ मिनिमम 2 वर्षको कोर्सलाई 1-1.5 वर्ष जति पढ्नुहुन्छ, त्यसपछि काम काम भन्दै यताउता डुल्दै अलि हल्का क्लासहरू लिँदै तपाईँको सिद्धिन्छ। र सेनमनकाको अलिक ल्याङ्ग्वेज राम्रो हुनेले त हल्का समय छिटो हुन्छ, अथवा 2 वर्ष अरूभन्दा चाहिँ 2 वर्ष अगाडि चाहिँ आफ्नो नेपालबाट डिपेन्डेन्ट लिन पाउँछ। यसको हल्का मलाई लाग्ने बेफाइदा चाहिँ के छ भन्दाखेरि तपाईँले सेनमुनगाको त जानुहुन्छ कलेज, सेनमुनगाको जानु भने चाहिँ के हुन्छ भन्दाखेरि 2 वर्षपछि तपाईँले त्यहाँ काम गर्नुपर्ने हुन्छ। अब जापानमा भनेको तपाईँ अब कि त जापानबाट अरू कन्ट्री जानु पऱ्यो, लाइक नेपालदेखि अरू देशमा गएको जस्तै जापानबाट फेरि अरू कन्ट्री जानु पऱ्यो। होइन म जापानै बस्छु भनेर भन्नुहुन्छ भने कसैको त बाध्यता पनि हुनसक्छ होइन। नर्मल तपाईँको जापानमै काम गर्छु बस्छु, अथवा म छिटै नै डिपेन्डेन्ट लिन्छु, अथवा मेरो छिटै नै फ्यामिली लिनुपर्ने छ होइन, त्यो बाध्यता हुन्छ, त्यो छुट्टै कुरा हो है। नर्मल होइन तपाईँको 20-21 वर्षको मान्छे छ होइन, छिटो छिटो गर्छु भन्दाखेरि चाहिँ हल्का दुःख भनेको के हुन्छ भन्दाखेरि तपाईँले पछि यदि अहिले काम गरिरहेको ठाउँबाट काम छोड्नु पऱ्यो बाध्यतावश है। जस्तै अब त्यहाँनिर जापानिजसँग सुरुमा चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि भिसा नपाउँदासम्म चाहिँ वा वर्किङ भिसा भन्ने हुन्छ होइन। जब वर्किङ भिसा पाइसक्नुहुन्छ तपाईँको हातमा जब जाइरो कार्ड आउँछ त्यसपछि त्यहाँका जापानिजहरू त्यति मन पर्न छाड्छ क्या, फेरि यसले आफ्नै कथा भन्नु भन्नु होला होइन। त्यस्तो होइन कि कस्तो हुन्छ भन्दाखेरि तिनीहरूसँग टर्म मिल्दैन क्या। हामी चाहिँ भनेको नर्मल्ली इन्भाइरोमेन्टमा हुर्किरहेको हुन्छौँ होइन। उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि कि त हाम्रो चाहिँ नियमको विक भयो भने पनि हेपिरहेको हुन्छ, अर्को चाहिँ हाम्रो चाहिँ लगभग लगभग च्यान्तो गर्ने बानीहरू हुँदैन प्रायः ठाउँमा होइन। त्यो भएर चाहिँ उनीहरूले चाहिँ धेरै डोमिनेट गर्न खोज्छ क्या होइन। जापानिज आफू भन्न नजान्ने जापानिज आयो भने पनि होइन त्यसलाई चाहिँ हल्का सम्मान दिन्छ होइन। विदेशीहरू देखेपछि गरेपछि हल्का डोमिनेट गरे हो कि भन्ने त्यस्तो किसिमको फिल हुन्छ कि त्यसपछि म काम छोड्छु भन्ने हो। त्यो भएको ठाउँ अवस्थामा चाहिँ तपाईँले एउटा कम्पनीबाट जस्तै ए भन्ने कम्पनीमा काम गर्नु भने बी भन्ने कम्पनीमा जामा अथवा त्यहाँ गएर काम गर्न चाहिँ काम खोज्न काम भेटाउन चाहिँ धेरै गाह्रो पर्छ है। लगभग छिटै नै अब ग्रुपबाट ग्रुपमा हालेर होइन काम खोजेर गइरहेको मान्छेहरू त हुनुहुन्छ होइन। यद्यपि त्यति गर्दा गर्दै पनि काम पाउन चाहिँ हल्का गाह्रो चाहिँ भइरहेको हामी देख्न सक्छौँ। र अर्को पिआरको कुरा हो। पिआरको कुरा पनि नेन्सु धेरै भयो भने चाहिँ पिआर आउने कुरो भइहाल्यो। र स्पेसल्ली तपाईँको नाइयोसँग म्याच हुनुपर्ने काम हुन्छ। जस्तो वर्किङ गर्दा पनि तपाईँले जे पढेको त्यही सेक्टरमा अथवा त्यही फिल्डमा चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तै दाइगाको भयो भने चाहिँ तपाईँले अरू अरू ठाउँमा अथवा आफूले मनपर्ने ठाउँमा सजिलैसँग भेट्न पाउने ठाउँमा यहाँनिर चाहिँ थोरै दुःख हुनसक्छ भन्ने कुरा चाहिँ एउटा भयो। र यसको कलेज फीको कुरा गर्दाखेरि चाहिँ यो 2 वर्ष दिनु पऱ्यो, त्यो 3 वर्ष दिनु, 4 वर्ष दिनु पऱ्यो सरी। र अर्को छ तपाईँको सेनमन गाक्कोलाई पनि स्कलरसिप हुन्छ त भन्दाखेरि चाहिँ प्रायः गरेर चाहिँ स्कलरसिप चाहिँ तपाईँको गाक्कोले ट्युसन दिन्छ कि दिँदैन भन्नेमा भर पर्छ होइन। यो स्कलरसिपको लागि चाहिँ फी कति लाग्छ, के लाग्छ, कस्तो हुन्छ भन्ने चाहिँ यो कलेज अनुसार पनि भर पर्छ है। र अब सेनमन गाक्को पढ्दै गर्दा है, सेनमन गाक्को पढ्दै गर्दा अब कतिसम्म चाहिँ स्यालेरी पाइन्छ अथवा जापानमा आएर भोकेसनल कलेज नर्मल्ली कुरा गर्दाखेरि नेपालमा +2 पास गर्नुमा जापानमा कुन जिकीमा आउनुहुन्छ अथवा तपाईँको जापानमा चाहिँ जस्तै अब तपाईँको अप्रिलमा आउनु पाइयो एउटा है, जुलाई इन्टेक होइन, अक्टोबर इन्टेक, जनवरी इन्टेक अनि अप्रिल इन्टेक भनिन्छ। चारचोटि चाहिँ जापान आउँछ। त्यो कलेजले चाहिँ कति कतिमा लिन्छ। तपाईँले 2 वर्ष पढ्नुहुन्छ अथवा 18 महिना 15 महिना भन्ने हुन्छ ल्याङ्ग्वेज कोर्स। त्यो सकेपछि 2 वर्ष चोखो जापानी पढ्नुपर्ने हुन्छ है भोकेसनल कलेज। त्यो भोकेसनल कलेज पढ्दै गर्दा चाहिँ तपाईँले कति सिप सिक्नु भयो भने नर्मल स्यालेरीमा चाहिँ त्यति फरक हुँदैन है, त्यो कम्पनी अनुसार पनि हुन्छ, त्यति फरक हुँदैन। एउटा हल्का दुःख भनेपछि तपाईँको नाइयो म्याच हुनुपर्ने काम खोज्नुपर्ने हुन्छ कि पक्कै। अनि तपाईँको नाइयो म्याच हुने काम खोज्दाखेरि चाहिँ कम्पनीले प्रायःले चाहिँ गिजिङको भिसा भन्छ, यो भिसा एप्लाई गर्नलाई हल्का गाह्रो भन्ने, अनि तोप्ते किन जाउन त होइन भन्ने हुन्छ। त्यो भएर चाहिँ हल्का दुःख भनेको चाहिँ अब त्यो चाहिँ अब स्टुडेन्टको कति क्वालिफिकेसन छ, कति बोल्न सक्छ भन्ने पनि भर पर्छ एउटा है। विशेष गरेर चाहिँ सेनमन गएको र दाइगाको फरक चाहिँ यति हो है। 4 वर्ष पढ्ने, 2 वर्ष पढ्ने अथवा छिटो लिने कि ढिलो लिने, पक्कै पनि दाइगाको पढ्नु हो भने चाहिँ तपाईँको ओल्ड एज मान्यता हुन्छ है। सेनमन गएकोले प्रायः नेपालमा त्यति उ दिँदैन है। अब तपाईँको कोर्स कम्प्लिट हुँदैन, भोकेसनल कलेज भयो। र दाइगाको पढ्नुभयो भने चाहिँ तपाईँको भोलिका दिनमा नेपाल गएर मास्टर पढ्नु पऱ्यो अथवा अरू अरू देशमा गएर मास्टर पढ्नु पऱ्यो, गर्नु पऱ्यो भने चाहिँ त्यसरी चाहिँ सजिलो हुन्छ। अब सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ, सबैको आफ्नो सिचुएसन हेरेर दाइगाको रोज्ने अथवा सेनमन गएको रोज्ने त्यो आफ्नो कुरा भयो है। म चाहिँ मेरो तर्फबाट भन्दाखेरि चाहिँ दाइगाको जानु, 4 वर्ष चिम्मा गरेर पढ्नु है। 4 वर्षमा आरुबाइतो गर्नु पनि पाइहाल्छ होइन। अब यता हेनक्यास सेनक्यास मिलाउने त्यो पनि छुट्टै छ, त्यो बाटो छुट्टै भइहाल्यो होइन। अनि 4 वर्ष पढ्नु हो भने 4 वर्षपछिको तपाईँको फ्युचर ब्राइट छ, तपाईँले कसैले हेप्न सक्दैन है। जापान जस्तो ठाउँमा कहाँ न कहाँबाट जापान आउनुभयो भनेपछि तपाईँले 4 वर्षपछि चाहिँ तपाईँको जापान चाहिँ तपाईँको हो है। मेरो आफ्नो मनदेखि अथवा मैले चाहिँ तपाईँलाई एउटा एडभाइस दिन खोज्दाखेरि। अब अर्को चाहिँ अब होइन मेरो घरमा म बिहे गरेर आएको मान्छे हो होइन, मेरो बच्चा छ, म त जापान लिइहाल्नुपर्छ भनेर भन्नुहुन्छ भने जति सक्दो चाँडो तपाईँको दाइगाको पास हुनुहुन्छ, उ गर्नुहुन्छ भनेपछि निहुन गएको पढ्दै गर्दा होइन, त्यसरी पनि वर्किङ खोजेर एप्लाई गर्न सकिन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ ल्याङ्ग्वेज नआइकन वर्किङ गर्नु हो भने चाहिँ तपाईँलाई पछि धेरै दुःख चाहिँ हुन्छ है। यो चाहिँ सत्य नै कुरा हो। त्यो भएर चाहिँ पहिला चाहिँ तपाईँले जापानमा जे जस्तो भए पनि ल्याङ्ग्वेज बनाउन चाहिँ पर्छ है। अब लेख्न यताउता नआए चाहिँ बोल्न चाहिँ सरसर आउनुपर्छ, बोल्न चाहिँ यताउता कोही गर्नु भएन। जस्तै म ए मलाई यस्तो आएन यो आएन भन्ने चाहिँ हुनु भएन। त्यो भयो भने चाहिँ जापानमा दुःख चाहिँ हुँदैन है। र यो आजको यो टपिक थियो जापानमा सेनमन गएको जाँदा ठिक कि दाइगाको जाँदा ठिक। अब अर्को हाम्रो सेकेन्ड टपिक चाहिँ भोलि आउँछ। भोलि चाहिँ के आउँछ भन्दाखेरि जापानमा सेनमन कलेज चाहिँ कसरी जान सकिन्छ है, र कतिवटा कलेज छन् अथवा कहाँ कसरी कलेज खोल्ने भन्ने टपिकमा हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हेर्छौँ है। ल, thank you, bye bye.